पृथ्वीनारायण शाह भनेको खालि राजा र एकीकरण गर्ने मान्छे मात्रै होइन, एसियालाई नै साम्राज्यवादबाट बचाउने, बेलायती उपनिवेशवादबाट बचाउने र सम्पूर्ण एसियाका मुक्तिदाता हुन्।
हजुर हजुर।
त्यसैले गर्दाखेरि पृथ्वीनारायण शाहको यदि हामीले गाथा चीन, जापान, मङ्गोलिया, कोरिया सबैलाई सुनायौँ भने उनीहरूले पनि पृथ्वीनारायण शाहलाई मान्नेछ। र यो कुरा चाहिँ नि खास गरी पृथ्वीनारायण शाहको नामबाट राज्य गर्ने राजाहरूले अगाडि ल्याउनु पर्थ्यो। महाराज महेन्द्रपछि पृथ्वीनारायण शाहको बारेमा र खास गरी योगी नरहरिको अवसानपछि पृथ्वीनारायण शाहको बारेमा धेरै खोजीनीति गर्ने, उहाँको बारेमा अलिकति विद्वानहरूलाई अगाडि राखेर, इतिहास जान्नेहरूलाई अगाडि राखेर योगी नरहरिका चाहिँ नि एउटा चाहिँ ज्ञानहरू प्राप्त गरेका व्यक्तिहरूलाई अगाडि राखेर पृथ्वीनारायण शाहको बारेमा यदि चाहिँ नि अध्ययन, अनुसन्धान र प्रकाशनहरू भयो भने धेरै राम्रो हुने थियो। पृथ्वी जयन्तीको यो अवसरमा म बडा महाराज धिराजप्रति एउटा श्रद्धा सुमन यही चढाउँछु कि हामीले पृथ्वीनारायण शाहलाई जे जति चाहिँ उहाँको बारेमा जानकारी दिन सक्छौँ त्यति नै नेपालको राष्ट्रिय व्यक्तित्व अगाडि बढ्न सक्छ। नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न विश्वको सबभन्दा जेठो राष्ट्र हो भन्ने कुरालाई हामीले सही रूपमा प्रमाणित गर्नलाई पृथ्वीनारायण जस्तो पुनः एकीकरण गर्ने महानायकको बारेमा हामीले धेरै कुरा जनमानसमा जानकारी गराउनुपर्छ। अहिलेका नयाँ युवाहरूलाई हामीले यो कुरा जानकारी दिनुपर्छ। उनीहरूले वास्तवमा पृथ्वीनारायण शाहलाई राम्ररी चिनेका छैनन्। पृथ्वीनारायण शाहलाई चिन्नका लागि पनि हामीले चाहिँ वास्तविकता, वास्तविक इतिहास, पृथ्वीनारायण शाहका योगदानको वास्तविक इतिहासहरू हामीले जानकारी गराउन सक्यौँ भने भावी पुस्ताले पनि उहाँलाई प्रतिको जुन श्रद्धा छ त्यो कैयौँ गुणा बढ्न जानेछ र राष्ट्रप्रतिको चेतनालाई चाहिँ एउटा चाहिँ मलजल हालेको हुनेछ। त्यसैले पृथ्वीनारायण भनेको नेपाल राष्ट्र हो। सुगौली सन्धि अगाडिको टिस्टा काङ्गडामा फैलिएको नेपाल राष्ट्रलाई हामीले स्मरण गर्दाखेरि पृथ्वीनारायण शाहलाई र खास गरी उनी अहिलेको आधुनिक नेपालमा एक नम्बर नेपाली हुन्, उनी एक नम्बर गोर्खाली हुन्। उनलाई हामीले चाहिँ नि स्मरण गर्न सक्यौँ। उनको मार्गलाई चाहिँ नि हाम्रा युवाहरूमा चाहिँ नि त्यसलाई चाहिँ नि अगाडि बढाउन सक्यौँ। हाम्रा जागरुक तन्नेरीहरूका बिचमा त्यो कुरालाई अगाडि ल्याउन सक्यौँ भने पृथ्वीनारायण शाहको मात्रै होइन कि राष्ट्रको कल्याण हुनेछ भन्ने मलाई लाग्छ।
अब यो पछिल्लो समयमा अब जस्तै कसरी पढाइएको थियो भने पृथ्वीनारायण शाह भनेको राज्य विस्तार गर्ने मात्रै हो, आफ्नो चाहिँ गोर्खा राज्य मात्रै विस्तार गरेको हो, कुनै एकीकरण गरेको होइन भनेर जुन भाष्य थियो, भाष्य पढाइएको थियो होइन, त्यो भाष्य बिस्तारै अहिले चाहिँ डिलिट हुँदै गइरहेको छ र यो इरेज हुँदै गइरहेको छ। र अहिले चाहिँ हजुरको पृथ्वीनारायण शाह भनेको वास्तविक नेपालको एकीकरणको अभियन्ता हो भन्ने जुन प्रकारको आशा। र अर्को कुरा के भन्दाखेरि माओ सेतुङले पनि पृथ्वीनारायण शाहकै चाहिँ के गरे दिव्य उपदेशबाट आइडिया लिएर आफ्नो चाहिँ नि राष्ट्रको चाहिँ नि के अरे जुन साधन स्रोत बाहिर नजाने, बाहिरको मान्छेलाई भित्र नहुल्ने भन्ने जुन प्रकार थियो नि, त्यो प्रकारको चाहिँ लिएको भनेर भनिन्छ। र महात्मा गान्धीको पनि कुरा त्यहाँ जोडिएर आएको छ होइन। त्यस कारण चाहिँ यिनीहरू जुन जुन विश्वका नेता कहलिएका छन् यिनीहरूले चाहिँ पृथ्वीनारायण शाहकै चाहिँ के दिव्य उपदेशबाट प्रभावित भएका हुन् भन्ने बुझिन्छ होइन।
हो, त्यो सत्य कुरा हो। पृथ्वीनारायण शाहको दिव्य उपदेश एउटा तेस्रो विश्वका कतिपय राष्ट्र प्रमुखहरूले र तेस्रो विश्वका कतिपय नवोदित राष्ट्रहरूले एउटा चाहिँ कस्तो प्रकारको परराष्ट्र नीति अपनाउने भन्ने कुरा त्यहाँबाट सिक्न सक्ने प्रशस्तै सम्भावनाहरू छ।
हजुर नमस्कार है।
र खास गरी तपाईँले यति महत्त्वपूर्ण प्रश्न गर्नुभयो कि र प्रश्नको साथसाथै जानकारी दिनुभयो कि पृथ्वीनारायण शाहप्रतिको जुन एउटा गलत भाष्य हो नि, त्यो वास्तविक कुरो के हो भन्दाखेरि त्यो गलत भाष्यको पछाडि साम्राज्यवादीहरूको एउटा नेपाललाई चाहिँ मास्ने जुन मनसाय छ त्यसलाई पृथ्वीनारायण शाहले चाहिँ नि निस्तेज गरेको हुनाले पृथ्वीनारायण शाहको बारेमा अपमानजनक कुराहरू अगाडि ल्याएका हुन्। यो कुरा सबै नेपालीले बुझ्नुपर्छ। पृथ्वीनारायण शाह कुनै विस्तारवादी होइनन्, पृथ्वीनारायण शाह कुनै आक्रमणकारी होइनन्। उनले आक्रमण गरेर कहीँ पनि त्यस्तो निर्मम युद्ध गरेको सुनिँदै सुनिँदैन। पृथ्वीनारायण शाहले किर्तिपुरको जहाँसम्म कुरा छ त्यो।
त्यो त्यहाँबाट भगाइएका केपुचिन पादरीहरूले उहाँ चाहिँ गएर चाहिँ मोतिहारीमा गएर 75 केजी चाहिँ नि नाक काट्यो भनेर, त्यस्ता नाक कान काट्यो भनेर हावादारी कुरा उनीहरूले विस्तार गरेका हुन्। त्यो वास्तवमा त्यसको केही अर्थ पनि छैन, त्यसको कुनै महत्त्व पनि छैन। केपुचिन पादरी भनेका नेपालको इतिहास बिगार्ने, नेपाललाई साम्राज्यवादी फन्दामा पार्ने बेलायतीहरू नै हो जसले नेपाललाई टुक्रा टुक्रा गरे। उनीहरूलाई विश्वको सबभन्दा ठुलो संसारमाथि राज्य गरेको श्री पाँचहरूको देश, विश्व ब्रह्माण्डमाथि शासन गरेको महादेवको देश, स्वर्गमाथि शासन गरेको इन्द्रको देश, पृथ्वी पुरै शासन गरेको मष्टको देशको बारेमा उनीहरूलाई यसको गलत भाष्य र अपव्याख्या गर्नु थियो र बेलायत मात्रै कहिल्यै घाम नअस्ताउने देश हो भन्ने उनीहरूलाई पार्नु थियो। त्यसैले उनीहरूले यस्ता प्रकारका फोहोरी कुराहरू इतिहासमा लेखेर ल्याए। त्यो कुरालाई हामीले खण्डन गर्नुपर्दछ र चाहिँ नि हामीले चाहिँ पृथ्वीनारायण शाहका योगदानहरू के हुन्? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको मात्रै होइन, नेपाल भन्ने देशलाई चिरा चिरा पारेर समाप्त पार्ने अन्तर्राष्ट्रिय षड्यन्त्रको उहाँले निर्ममता साथ मुकाबला गरेर एउटा नेपाल राष्ट्रलाई पुनर्जीवित गर्ने काम गरेको हो। उहाँ एउटा साधारण मान्छे, साधारण नेता, साधारण राजा होइन, उहाँ महानायक हो। उहाँ त्यसैले योगी नारायणले उहाँलाई महाराजहरूका पनि बडा बडा महाराज भनेर लेख्नुभयो। बडा महाराज पृथ्वीनारायण शाहको बारेमा उहाँको प्रशंसा जति गर्दा पनि कम हुन्छ जस्तो लाग्छ मलाई। पृथ्वीनारायण शाहका बारेमा आएका एकदम गलत भाष्यहरूको तपाईँले जुन उल्लेख गर्नुभयो यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले साह्रै राम्रो इतिहासमा जुन प्रकारका खैरे साम्राज्यवादीहरूले जुन धब्बाहरू लगाउन खोजेका छन् त्यसलाई भण्डाफोर गर्ने जुन प्रकारको साहसपूर्ण पत्रकारिता तपाईँले गर्नुभएको छ, हलमार्क टिभी, र तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
र एउटा कुरो कस्तो भने हजुरको सिन्धुलीको लडाइँमा लज्जास्पद जुन हार बेहोरे नि विदेशीहरूले होइन, अङ्ग्रेज बेहोरे, त्यसपछि नै उनीहरूको चाहिँ पृथ्वीनारायण शाहप्रति एकदमै तपाईँको वैमनस्य भनौँ न भएर अब इतिहासमा त्यसरी लेखियो भनिन्छ। र अर्को कुरा फेरि अब अहिले जुन प्रकारको मैले यो कडीलाई पनि कहाँ जोड्न खोजेको छु भने हजुरको जुन राजाको नाममा जुन प्रकारको चाहिँ नि राजाबाजी आवरणमा जुन प्रकारको चाहिँ पश्चिमा अब डिप स्टेट ले चलाएका मान्छेहरू जुन छन् नि होइन, तिनीहरूले राजालाई देखाउँदै अनि त्यसपछि आफ्नो दुलो सजाउँदै होइन, अनि फेरि तपाईँको चाहिँ के अरे अनि फेरि त्यही पश्चिमा घेरासँग जुन रहँदै फेरि यस्तो यस्तो क्रियाकलाप गरिरहेका छन् कि राजाको नाम भजाउँदै राजाको चाहिँ घेरामै बसेका पनि त्यस्ता छन् भन्न खोजेको कि मैले राजाबाजीहरू, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
तपाईँको प्रश्नमा यति यति सुन्दर प्रश्न गर्नुभयो, तपाईँको प्रश्नमै तपाईँले चाहिँ नि वास्तवमा चाहिँ अहिलेको क्रूर यथार्थ, अहिले जुन बेइमानहरू छन्, अहिले जुन दोग्लाहरू छन् तिनीहरूलाई नङ्ग्याउनु भयो, त्यसको लागि त तपाईँलाई धन्यवाद छँदैछ। तर एउटा कुरामा म तपाईँसँग सहमत छैन।
हजुर,
सिन्धुली गढीको जुन कुरा तपाईँले गर्नुभयो, सिन्धुली गढीमा क्याप्टेन किनलोकको फौजलाई सफाया गरेको कारणले उनीहरू रिसाउनु त स्वाभाविक हो, तर त्योभन्दा पनि ठुलो रिस भनेको के हो भने बनारसका महाराज पृथ्वीनारायण शाहका ससुरा महाराज बलबन्धन सिंहको नेतृत्वमा भक्तपुरका राजा रणजित मल्लको चतुर्याइपूर्ण एउटा चाहिँ नि एउटा मागका कारणले यो हिन्दूहरूको यो हिमालय खण्ड चाहिँ लाई बचाउने, साम्राज्यवादी उपनिवेशवादी खैरेहरूबाट बचाउने जुन एउटा अभियान थियो, त्यो अभियानको रणजित मल्ल र उहाँ चाहिँ नि बलबन्धन सिंह धेरै बुढा भइसकेका र रणजित मल्लले आफ्नो छोरा सर्पले टोकेको हुनाले उहाँले मिच छोरालाई अगाडि ल्याउनु भएको थियो।
तपाईँको हजुर
र पृथ्वीनारायण हिन्दुत्वमाथि, एसियामाथि साम्राज्यवादी शासन लाद्ने खैरेहरूका विरुद्ध एउटा दक्षिण एसियाकै महानायक हो उहाँ। र त्यसो भएको हुनाले उहाँको विरुद्ध सम्पूर्ण साम्राज्यवादी एउटा चाहिँ नि जुन मिडिया छ, साम्राज्यवादी लेखकहरू छन्, साम्राज्यवादी सञ्चार माध्यमहरू छन्, साम्राज्यवादी चाहिँ जुन सङ्घ संस्थाहरू छन् र केपुचिन पादरीहरूले चाहिँ उहाँका विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा एउटा कुरी मण्डल खडा गरे।
तर त्यो कुइडी मण्डल अहिले नेपालीहरूले थाहा पाइसकेका छन् र नेपालीहरूले वास्तविक इतिहास जानिसकेका छन् भन्ने कुरा त तपाईँकै प्रश्नबाट पनि यो कुरा स्पष्ट हुन आएको छ। मैले त्यसैले तपाईँलाई बार बार धन्यवाद दिएको हुँ। अति राम्रा प्रश्न गर्नुभयो र वास्तवमा पृथ्वीनारायण शाहको बारेमा हामीले जान्नुपर्दछ। एसियामा साम्राज्यवादले नङ्ग्रा गाडिरहेको बेलामा यो हिमालय खण्डलाई चाहिँ पवित्र राख्न सक्ने त्यो महानायकको जति प्रशंसा गरे पनि त्यो कम हुन्छ, अहिले पनि मैले भने। र पृथ्वीनारायणको योगदानको आज हामीले उहाँको जन्म जयन्तीको अवसरमा मात्रै होइन, सधैँ सम्झिनुपर्छ। र खास गरी नेपाली युवाहरूले आफ्नो छातीमा पृथ्वीनारायणलाई राख्न सक्यो भने सबै प्रकारका चाहिँ नि तपाईँको इतिहास सम्बन्धी भ्रमबाट उनीहरू मुक्त हुनेछन्।
अब त्यो बेलाको कालखण्डमा हजुरको अङ्ग्रेजहरू चाहिँ यता इन्डियाबाट तपाईँ चाहिँ नेपाल पस्न खोज्दै थिए होइन। अब चाइनिजहरू चाहिँ पनि तपाईँको अब नसामा अब तपाईँको अफिममा चाहिँ नि अफिम खाएर झुम परेर बसेका थिए, उनीहरूलाई पनि खास चाहिँ थिएन होइन।
हो,
भनिसकेपछि तिब्बतको मामलामा र अहिले जुन प्रकारले अहिले चाइनिज चाहिँ मान्छेहरू जुन सेन्सिटिभ छन् त्यही प्रकारको सेन्सिटिभ चाहिँ जुन चाहिँ अहिले चाइनिज जति पनि छन् त्यति बेला चाहिँ उनीहरू चाहिँ नि आफ्नै दुनियाँमा थिए चाइनिजहरू होइन। यदि पृथ्वीनारायण शाह चाहिँ नेपालमा नभइदिएको भएदेखि जानिबकारहरू के भन्छन् भने तपाईँको त्यो साम्राज्यवादले त्यो अङ्ग्रेजले नेपाल त खान्थ्यो खान्थ्यो, चाइना पनि खान्थ्यो भन्ने कुरा गर्छन् के।
एकदम सही राम्रो प्रश्न गर्नुभयो, एकदम सटिक प्रश्न गर्नुभयो।
भनेपछि यो कुरो चाहिँ चाइनिजले पनि नेपालप्रति चाहिँ नि जुन प्रकारको छ नि।
पृथ्वीनारायणले चीनको स्वाधीनतालाई पनि बचाए, जापानको स्वाधीनतालाई बचाए, कोरियाको स्वाधीनतालाई बचाए, बर्माको स्वाधीनतालाई बचाए, मङ्गोलियाको स्वाधीनतालाई बचाए र सम्पूर्ण दक्षिण एसियाका राष्ट्रहरूको स्वाधीनतालाई बचाए। पृथ्वीनारायणले यदि नेपाल मात्र बचाउन नसकेको भए अङ्ग्रेज यहाँबाट कहिल्यै जाने थिएनन्, गोर्खाहरूले आजाद हिन्द फौज जोइन गर्ने थिएनन् र भारत कहिल्यै मुक्त हुने थिएन। पृथ्वीनारायण शाहकै प्रेरणाबाट मुक्तिकामीहरूले, सुभाष चन्द्र बोसहरूले त्यहाँ हामीले पनि लड्न सक्छौँ, एसियामा नेपाल जस्तो सानो देशले जित्न सक्छ भने भारतले किन जित्न सक्दैन भनेका थिए। त्यसैले तपाईँको प्रश्नमा जुन प्रकारको गहन विचारहरू आएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु।
अनि अब मैले अन्तिम प्रश्न गरेँ, हजुरको जुन यो अब राप्रपाले पनि अहिले अब आन्दोलन गर्ने भनेको छ, फागुन चैतबाट कहिलेबाट गर्ने भनेको छ होइन। र हजुरको चाहिँ के अरे राजावादीको जति पनि अब कोटरीहरू छन् त्यो कोटरीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने सूत्र चाहिँ नि अझै पनि फेला यो मुलुकले यो मुलुकमा भएन, यसको लागि चाहिँ खास के गर्नु पर्ला हजुरको? हजुर
त्यस्तो कुनै प्रकारले नेपालको राजतन्त्र भनेको सबैको साझा संस्था हो। त्यो कुनै दरबारी या भत्ता खाने हन्डीवालहरूले चाहिँ क्रान्ति गरेर राजा आउनु हुँदैन, नेपालीहरूलाई खण्डित गर्ने काम गर्नु हुँदैन। सबै नेपालीहरूलाई समेट्ने गरेर महाराज ज्ञानेन्द्रले स्वयं अगाडि बढ्नुपर्छ। राप्रपाले त अस्ति पनि एउटा आन्दोलन गरेको थियो, त्यो बर्दियातिरको एउटा ठाकुर कणेल कि गैरेलाई मारिसकेपछि त्यो लास बेचेर राजेन्द्र लिङ्गदेनले केपी ओलीबाट पैसा खायो भन्छन्।
ए हजुर हजुर
र मलाई चाहिँ लाग्दैन कि राप्रपाले कुनै आन्दोलन गर्ला। आन्दोलन भनेको नेपाली जनताले गर्छ, नेपालका समग्र देशभक्त जनसमुदायले गर्छ। राष्ट्रवादी भनिने मण्डलले गुप्तचर विभागको भत्ता खानेहरूले कुनै आन्दोलन गर्दैन।
हजुर हजुर हुन्छ हुन्छ। यहाँले आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो। हामीसँग वरिष्ठ पत्रकार, पुराना पत्रकार प्रेम कैदीजी हुनुहुन्थ्यो, यहाँलाई विशेष धन्यवाद दिन्छु।
जय गोर्खा।